जो मान्छेले मोज गरेको छैन नि आफूले कमाएको सम्पत्ति, उसले छोराछोरीले मोज गरेको देख्यो भने रिस उठ्छ कि उसलाई।
इन्ट्रेस्टिङ।
रिस उठ्छ उसलाई। त्यो देखाउँदैन, त्यो माया पनि छ त्यहाँ, तर एन्भी चाहिँ हुन्छ कि। मैले आजसम्म एउटा मोबाइल किनेको छैन, तँ 3 लाखको ल्यापटप किन्छस्?
True, true.
न ओके, सम्पत्ति छैन भने अनि छोराले पनि सोध्छ, यत्रो सम्पत्ति छ यार, होइन, बाउले त युज गरेन, मैले युज गर्दा किन? किन मलाई त नेसेसिटी हो नि, अहिलेको मेरो लाइफस्टाइलमा त जरुरी छ नि। न यो कुराहरू बुझ्न एकदम जरुरी छ हामीले, होइन? यो प्यारेन्ट्सहरूलाई पनि चाहिन्छ एजुकेसन, होइन? र अहिलेको जेनेरेसनको छोराछोरीहरूलाई पनि चाहिन्छ, बोथ, होइन? र प्यारेन्ट्सहरूले त्यो मोज गर्न एकदम जरुरी छ कि, अनि त्यो मोज गरेपछि सेटिस्फ्याक्सन आउँछ। सी, धर्म, अर्थ, काम, मोक्ष, होइन? धर्म भनेको कर्तव्य, मेरो ड्युटी, होइन? अर्थ भनेको पैसा, सम्पत्ति कमाऊ। सी, शास्त्र भगवद् गीता is talking about this. अनि काम भनेको मोज मस्ती, अनि त्यसपछि मोक्ष, होइन? यो तिनवटा चिज गरेन भने मोक्ष आउँदैन।